हेलो अनि नमस्ते, तपाईहरु सबैजनालाई स्वागत छ मेरो यस च्यानल साउथ कोरिया अपडेटमा। अनि आजको भिडियोमा चाहिँ म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुरा भन्न चाहँदैछु, विशेष गरी चाहिँ D2 र D4 भिजाको बारेमा। स्टुडेन्ट भएर कोरिया आउँदै हुनुहुन्छ भने यो दुईटा भिजा तपाईलाई चाहिन्छ, त्योभन्दा अरू भिजा छैन। सो D2 भिजामा चाहिँ तपाईको चाहिँ कोरियन भाषा, यहाँ कोरियामा आएर चाहिँ तपाईको कोर्स पढ्ने हो, कुन चाहिँ विषयमा तपाई पढ्ने हो त्यो चुज गर्नुपर्छ भने D4 भिजामा चाहिँ तपाई कोरियन भाषा पढ्न आउने हो। र मैले यसबारेमा डिटेल भिडियो पहिला पनि बनाएको थिएँ र धेरैजनाले आफ्नो जिज्ञासा र क्वेसनहरू राख्नुभएको हुँदाखेरि चाहिँ सबैभन्दा धेरै सोधिएको क्वेसनको Q&A भनेर चाहिँ मैले यो भिडियोमा लिएर आएको छु। अनि आज चाहिँ मैले यहाँ 11वटा सबैभन्दा धेरै सोधिएको र एकदमै इम्पोर्टेन्ट क्वेसनहरू मैले लिएर आएको छु। यो भिडियोलाई धेरै लामो नबनाइकन सुरु गरिहालौँ। अनि नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गर्नुहोला अनि बेल पनि रिङ गर्नुहोला ताकि नयाँ अपडेटहरूको बारेमा तपाईहरुलाई यहाँ मेरो च्यानलबाट चाहिँ ज्ञान हुनेछ। सो यो भिडियोलाई सुरु गरौँ। सो फर्स्टमा D4 visa र D2 visa भनेको के हो भन्दाखेरि चाहिँ पहिला यसलाई छोटो गरीमा तपाईलाई मैले भनिदिइहालौँ। D4 visa भनेको तपाई कोरियामा चाहिँ कोरियन भाषा सिक्न आउने हो। अनि त्यसको लागि चाहिँ तपाईले चाहिँ कोर्स चाहिँ एक डेढ वर्षदेखि लिएर डेढ वर्षदेखि 2 वर्षसम्मको हुनसक्छ। तपाईको कति लामो हुन्छ तपाईको विशेष गरी तपाईले अब कहिलेसम्म सक्नुहुन्छ भन्ने कुरा रह्यो। त्यसै गरी D2 visa भनेको तपाई चाहिँ नेपालमा ब्याचलर्स सक्नु भएको छ भने मास्टर्स पढ्न आउने हो, प्लस टू सक्नु भएको छ भने ब्याचलर्स, अनि मास्टर्स सक्नु भएको छ भने PhD गर्न आउने हो। सो यो पढ्नलाई चाहिँ D2 भिजामा आइन्छ। सो अर्को अब चाहिँ तपाईहरुलाई चाहिँ विशेष गरी चाहिँ यहाँ मलाई धेरैले सोध्नु भएको क्वेसन चाहिँ के थियो भन्दाखेरि चाहिँ D4 मा आउँदाखेरि आइएल्स चाहिन्छ कि चाहिँदैन भन्नुभएको थियो। D4 गर्न आउँदाखेरि चाहिँ आइएल्स चाहिँदैन, तपाईलाई आइएल्स माग्दैन। D4 visa भनेको भाषा, कोरियन भाषा सिक्न आउने हो, त्यही भएर तपाईलाई चाहिँ आइएल्स माग्दैन। तर D2 मा चाहिँ माग्छ कि माग्दैन, D2 मा चाहिँ विदाउट आइएल्स, आइएल्स बिना आउन पाइन्छ कि पाइँदैन भन्नुभएको छ धेरैजनाले। अनि तपाईको D2 मा चाहिँ तपाई इङ्ग्लिसमा पढ्न आउने हो, कोरियन भाषामा पढ्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईले नेपालबाट नै तपाईको तोकिएको चाहिँ इक्जाम तपाईले किपको हुन्छ या त टपिकको इक्जाम हुन्छ, लेभल पास गरेर चाहिँ आउन मिल्छ। तर होइन भने इङ्ग्लिसमा नै तपाई पढ्नुपर्ने हुन्छ। अनि आइएल्स चाहिँ चाहिन्छ D2 मा चाहिँ है त। अनि तपाईले चाहिँ आइएल्समा चाहिँ 5.5 ब्यान्ड ल्यायो भने पुग्छ। सो यो चाहिँ तपाईको पहिलो नम्बरको क्वेसन। D4 मा आइएल्स चाहिँदैन, D2 मा चाहिँ तपाई कोरियन भाषाको टपिक या त किप लेभल 2 or 3 कटाउनु भएको छ भने चाहिँ आउन पाइन्छ, या त तपाई आइएल्स चाहिँ तपाईले गर्नै पर्ने हुन्छ इङ्ग्लिसमा पढ्ने हो भने। सो दोस्रो कुरा चाहिँ GPA, D2 र D4 मा GPA कति चाहिन्छ भन्नुभएको छ। प्रायः जसोले चाहिँ यो कुराहरूमा धेरैजनाले मलाई यो कुरामा चाहिँ धेरैले सोध्नु भएको क्वेसन चाहिँ थियो कि GPA चाहिँ मैले क्लियरली भन्न सक्छु कि भन्नु के चाहिँ भनिरहेको छु भने अस्तिदेखि नै मैले पहिलाको भिडियोमा नि क्लियरली भनेको छु, GPA चाहिँ तपाईँको चाहिँ 2.5 कोरियन सरकारले तोकिदिइसकेको छ 2024 मा चाहिँ। योभन्दा अगाडि GPA को त्यति वास्ता गर्दैन थियो, तर 2.5 चाहिँ मागेको छ है। अनि कुनै कुनै केसमा कलेजहरूले चाहिँ 2.3 पनि कन्सिडर गरिरहेको हुन्छ, तर मेनली चाहिँ 2.5 भयो भने तपाईँको भिजा चाहिँ सेक्योर हुन्छ है त। त्यो चाहिँ 2 नम्बर क्वेसन। 3 नम्बर क्वेसन, कति खर्च हुन्छ, D4 मा कति खर्च हुन्छ र D2 मा कति खर्च हुन्छ। D4 र D2 मा तपाईँको मेनली डिपेन्ड हुने भनेको तपाईँको चाहिँ सेमेस्टर, वर्षमा तपाईँले फी तिर्ने भनेको दुईचोटि हो। फर्स्ट सेमेस्टर 6 महिनाको हुन्छ र दोस्रो सेमेस्टर 6 महिनाको हुन्छ। तपाईँको 6 महिनाको फी तिर्ने, तपाईँको कलेज अनुसारले कलेजको फी फरक पर्न जान्छ। तपाईँ D4 मा आउँदै हुनुहुन्छ भने पनि D2 मा आउँदै हुनुहुन्छ भने पनि तपाईँको कलेजको फी तिर्नुपर्छ, त्यसै गरी होस्टेल फी तिर्नुपर्छ, त्यसै गरी तपाईँको चाहिँ एक्स्ट्रा अरू अरू फीहरू तिर्नुपर्ने हुनसक्छ। त्यसो हुँदाखेरि तपाईँले चाहिँ अब D4 मा या त D2 मा आउँदै हुनुहुन्छ भने प्रायःले एक वर्षको फी तिर्नुहुन्छ। एक वर्षको फी तिर्दाखेरि तपाईँको धेरै आयो भने 15 लाखसम्म आउँछ है, धेरै आयो भने, किनकि तपाईँको होस्टेल पनि, होस्टेलले फरक पार्छ, कलेज कतिको महँगो छ त्यसले फरक पार्छ, महँगो है त। त्यही भएर 6 महिनाको फी चाहिँ तपाईँको चाहिँ कुनैमा चाहिँ अब 4 लाख पनि हुन्छ, कुनैमा 5 लाख हुन्छ भने कुनैमा 8 लाख पनि सम्म हुनसक्छ कलेजको फी र होस्टेल मिलाएर है त। त्यो हुँदाखेरि तपाईँको चाहिँ धेरै आउन सक्यो, 15 देखि 16 लाख एक महिना, एक वर्षको हुनसक्छ है त। त्यो चाहिँ तपाईँको खर्चको कुरा हो। यसको लागि डिटेलमा बुझ्न चाहनुहुन्छ भने मेरो अर्को भिडियोहरू छ, त्यसमा तपाईँले D4 र D2 को डिटेल बुझ्न सक्नुहुन्छ खर्च बारेमा। सो अर्को क्वेसन गरौँ है त। यो भिडियो म छोटो अनि एकदमै इन्फर्मेटिभ बनाउने कोसिस गर्दैछु। सो डिटेलमा इन्फर्मेसन चाहनुहुन्छ भने चाहिँ अरू भिडियोमा हेर्नु होला है त। सो त्यसै गरी D4 र D2 मा आउँदाखेरि चाहिँ कहिले काम गर्न पाइन्छ र काम गर्न पाइन्छ कि पाइँदैन धेरैले सोध्नु भएको कुरा हो। D4 भिजामा तपाईँ आउँदै गर्दाखेरि तपाईँको हप्तैभरि क्लास हुने गर्दछ है त। बिहान कति अब 4 घन्टादेखि 5 घन्टासम्म क्लास हुनसक्छ। त्यही भएर तपाईँको चाहिँ D4 मा चाहिँ काम गर्न अनुमति पनि दिएको छैन कोरियन सरकारले, वर्क पर्मिट पनि पाइँदैन। तर त्यसको मतलब यो होइन कि कामै गर्न नपाउने चाहिँ होइन। तपाईँले चाहिँ हलिडेको बेला होइन, तपाईँको चाहिँ समर भ्याकेसनको बेला तपाईँले काम गर्न पाउनुहुन्छ र कोही कोहीले चाहिँ लुकीछुपी काम गरेको केस पनि छ। तर D2 को कुरा गर्ने हो भने D2मा चाहिँ तपाईँ 6 महिना, तपाईँ आएको 6 महिनाभित्र चाहिँ तपाईँले कुन काम गर्न पाउनु हुँदैन, कोरियन सरकारले अनुमति दिँदैन, वर्क पर्मिट दिँदैन, तपाईँले त्यो चाहिँ कुरा बुझ्नु होला। त्यसपछि 6 महिनापछि तपाईँले चाहिँ काम मजाले गर्न पाउनुहुनेछ। त्यही पनि तपाईँको चाहिँ 30 घन्टादेखि लिएर तपाईँको 40 घन्टाको चाहिँ काम गर्ने, हप्तामा त्यति काम गर्ने मौका दिँदछ र तपाईँको स्याटरडे र सन्डे चाहिँ तपाईँ अनलिमिटेड काम गर्न सक्नुहुन्छ। त्यसै गरी समर भ्याकेसन, विन्टर भ्याकेसनमा पनि तपाईँ अनलिमिटेड काम गर्न सक्नुहुन्छ। अनि स्यालेरी चाहिँ कति हुन्छ त्यसो भए? स्यालेरी तपाईँको डिपेन्ड हुन्छ तपाईँले कुन काम पाउनुभयो, कुन काम गर्नुभयो भन्ने कुराले। अनि प्रायः जस्तो चाहिँ नर्मल्ली हेर्ने भने रेस्टुरेन्टहरूमा चाहिँ तपाईँको हप्ताको 5 दिन या त 6 दिन काम गरेको 2,50,000देखि 2,60,000 80सम्म दिने गर्दछ। तर तपाईँको चाहिँ वर्क गर्ने लिमिटेसन हुँदै गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ महिनाको तपाईँको चाहिँ 1.5 लाख 2 लाख मात्रै हुने गर्न हुनसक्छ। तर तपाईँले अब म्यानेज गर्नुभयो भने चाहिँ तपाईँ फुल टाइम पनि काम गर्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको हातमा छ है त। वर्क पर्मिट बनाएर फुल टाइम गर्दा चाहिँ बेटर हुन्छ, किनभने तपाईँलाई चाहिँ इमिग्रेसनले चेक गर्दाखेरि पनि मेरो वर्क पर्मिट छ भनेर देखाउन मिल्छ। त्यो चाहिँ तपाईँको कति स्यालेरीको कुरा। स्यालेरी चाहिँ प्रायः चाहिँ 2.5 लाखदेखि 2.80, 3 लाख, 3.5 लाखसम्म कमाएको मैले देखेको छु। अनि मैले अहिले काम गरिरहेको छु है। अनि तपाईँको कमाइ चाहिँ त्यति हुन्छ है त। त्यसै गरी तपाईँको चाहिँ D4 भिजामा आएर भाषा कहिलेसम्म पढ्नु सकाउनुपर्छ, नपढिकन, भाषा नपढिकन काम मात्रै गरेर हुन्छ कि हुन्न भनेर सोध्नु भएको थियो। तपाईँहरूलाई म सबैलाई के रिक्वेस्ट गर्छु भने D2मा आउनुहोस् या त D4मा आउनुहोस्, तपाईँ एकदमै मेहनत गरेर पढ्नुहोस्, किनकि तपाईँको त्यसले चाहिँ पछितिर धेरै ठुलो सहयोग हुन्छ। तपाईँ यहाँ काम गर्न मात्रै आउनु भएको होइन, तपाईँ पहिला पढ्नुहुन्छ, त्यसपछि तपाईँको लाइफ सेटल गर्नुहुन्छ होइन त। तपाईँ भाषा राम्रोसँग पढ्नुहुन्छ या त यहाँ आएर राम्रोसँग पढ्नुहुन्छ भने कोरियन सरकारको नियमअनुसारले चाहिँ राम्रो पढ्ने स्टुडेन्टहरूलाई पछि राम्रो अगाडि चाहिँ कोरियन भाषा पनि राम्रो गर्यो भने चाहिँ पिआरसम्म चाहिँ पाउने र पछितिर भिजा चेन्ज गरेर काम गर्न पाउने भिजा पनि दिने प्रावधानमा छ। त्यही भएर यहाँ आउँदै हुनुहुन्छ भने पढ्ने मेन्टालिटीले आउनुहोस्, यहाँ आएर अनि पढ्ने छोड्ने होइन, जस्ट काम गर्ने अनि फर्किने भयो भने, इलिगल बस्ने भनेपछि चाहिँ तपाईँलाई चाहिँ उल्टै तपाईँलाई नमजा हुन्छ। त्यही भएर तपाईँ धैर्य गरेर पढ्ने र मेहनत गरेर पढ्ने र काम पनि गर्ने हो भने तपाईँ पढेको अन्तराल सकिने बेलासम्म तपाईँको चाहिँ फेरि ल्याङ्ग्वेजबाट तपाईँको लेभल पास गर्नुभयो भने तपाईँले काम गर्ने भिजा पनि पाउन सक्नुहुन्छ। अनि तपाईँ पिआरको लागि पछि पर्मानेन्ट भिजा पनि तपाईँले पाउन सक्नुहुन्छ है त। त्यही भएर D4मा अनि त्यसै गरी D4बाट D5मा D2मा चेन्ज गर्दाखेरि है त, D4मा पढ्नुभयो, पास गर्नुभयो, अब D2मा चेन्ज गर्दाखेरि चाहिँ कुन भाषामा पढ्नुपर्छ भन्नुभएको थियो धेरैले। तपाईँले D4बाट D2मा गर्दै हुनुहुन्छ भने तपाईँले इङ्ग्लिसमा पढ्न चाहनुहुन्छ भने फेरि आइएल्स गर्नुपर्ने हुन्छ। होइन म कोरियनमै पढ्छु भनेपछि किनकि D4मा तपाईँले पास गर्नुभएको छ, कोरियनमा पढ्न सक्नुहुन्छ तपाईँले। त्यो हुँदाखेरि तपाईँको चाहिँ आइएल्स चाहिँदैन, तपाईँले सिधै D2मा अप्लाई गर्न सक्नुहुन्छ र तपाईँ कोरियनमा पढ्नुहुन्छ है त। त्यसै गरी तपाईँको D4को र D2को टाइम कति हुन्छ भनेर सोध्नुभएको छ। D4को तपाईँले जति तपाईँले चाहिँ अब धेरै भनेको चाहिँ 1.5 वर्षदेखि 2 वर्षको अन्तरालमा सक्नुपर्ने हुन्छ, तर तपाईँले चाँडै सक्नुभयो भने चाँडै तपाईँले D2मा चेन्ज गर्न सक्नुहुन्छ। त्यसै गरी D2को पनि तपाईँ ब्याचलर्स गर्न आउँदै हुनुहुन्छ भने 4 वर्ष पढ्नुहुन्छ र मास्टर्स गर्नुहुन्छ भने 3 वर्ष, पिएचडी गर्ने हो भने 5देखि 6 वर्ष, 7-8 वर्षसम्म पढ्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले कति समयसम्म पढ्न सकिन्छ भन्ने कुराको उत्तर। त्यसै गरी D4 र D2मा आउँदाखेरिको फाइदाहरू के के छन् भनेर मलाई धेरैले सोध्नु भएको कुरा छ। कोरियामा पढ्न आउनु ठिक हुन्छ कि हुँदैन, कुन चाहिँ पढ्न आउँदा फाइदा हो, कुन चाहिँ राम्रो हो भनेर सोध्नु भएको छ। म चाहिँ के भन्छु भने अरू कन्ट्री जसरी नै कोरियामा पढ्न आउनुहुन्छ भने एकदमै राम्रो अपर्च्युनिटीहरू चाहिँ छ। तपाईँहरूले मेहनत गरेर पढ्नुभयो भने चाहिँ तपाईँहरूलाई राम्रो फ्युचर चाहिँ यहाँ छ। किनभने कोरियन सरकारले मैले अघि पनि भने अहिले नयाँ भिजाको चाहिँ प्रावधानहरू लिएर आइरहेको छ, नयाँ सिस्टमहरू लिएर आइरहेको छ, जसमा चाहिँ स्टुडेन्टहरूले चाहिँ इपिएस कोरियाको चाहिँ इपिएस होइन टपिकको या त किप लेभल केआइपीको इक्जामको लेभल 3 पास गर्नुभयो, 4 5 पास गर्नुभयो भने तपाईँले E7 visa पनि पाउन सक्नुहुन्छ है। तपाईँले वर्क गर्न E9 visa भन्छ त्यसलाई, त्यो भिजा पनि पाउन सक्नुहुन्छ तपाईँले। त्यसै गरी F2R visa छ, F2R visa पनि तपाईँले पाउन सक्नुहुनेछ। अनि तपाईँले चाहिँ त्यो भएपछि तपाईँले फुल टाइम काम गर्ने मौका मिल्यो, त्यो सँगसँगै तपाईँ पढ्न पनि पाउनुहुनेछ। अनि तपाईँले अफिसहरूमा काम गर्ने हो भने पनि तपाईँको भाषा राम्रो छ भने कार्यालयहरूमा, अफिसहरूमा पनि तपाईँलाई काम दिन सक्छ। त्यो धेरैले गर्नुभएको चाहिँ केस चाहिँ छ है त। त्यसै गरी काम कस्तो कस्तो पाउँछ स्टुडेन्टहरूले भनेर धेरैले सोध्नु भएको छ, कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ, कस्तो काम पाउँछ भन्नुभएको छ। प्रायः स्टुडेन्टले गर्ने भनेको रेस्टुरेन्टमा काम गर्ने।
हो। अनि रेस्टुरेन्टमा काम पाउँछ, तपाईँको डिसवासिङ हुनसक्छ या त वेटरको काम हुनसक्छ या त तपाईँको कुकिङको हुनसक्छ। मैले अहिले गरेर आएको चाहिँ इटालियन रेस्टुरेन्टमा हो, अनि त्यहाँ चाहिँ म अहिले कुकिङको कामहरू गर्दैछु अनि मलाई सिकाएर मलाई हेड सेफको रूपमा पछितिर गर्ने भनेर आएको छ। सो त्यही भएर अपर्च्युनिटीहरू पनि यहाँ धेरै छ। कुकिङ पनि हुनसक्छ, त्यसै गरी तपाईँको स्पोर्टमा हुनसक्छ, त्यसै गरी तपाईँको कार वासिङ गर्ने हुनसक्छ, यस्ता अन्य धेरै किसिमका कामहरू चाहिँ तपाईँले पाउन सक्नुहुन्छ। तर आएको केही समयहरूमा चाहिँ अलिकति गाह्रो र च्यालेन्जिङ चाहिँ हुनसक्छ काम खोज्नलाई, काम भेटाउनलाई। त्यही भएर तपाईँ चाहिँ यहाँ आइसक्नु भएको छ भने पनि नआत्तिनुहोस्, नहतासिनुहोस् चाहिँ म भन्दछु है त। अनि आउँदै हुनुहुन्छ भने यसको चाहिँ माइन्ड मेकअप गरेर आउनुहोस् कि केही समय अलिक गाह्रो हुन्छ, त्यसपछि तपाईँलाई सजिलो चाहिँ हुन्छ है त। त्यसै गरी धेरैले सोध्नुभएको अन्तिम क्वेसन चाहिँ के थियो भन्दाखेरि, मैले छोटो भिडियो बनाउन खोजिरहेको छु, अरू तपाईँको क्वेसन छ भने तपाईँले मलाई क्वेसन चाहिँ गर्न सक्नुहुन्छ, म फेरि अर्को भिडियोमा ल्याउने छु। सो धेरै सोध्नुभएको क्वेसन चाहिँ स्टुडेन्ट भिजामा आउँदाखेरि मेडिकलमा के के चाहिन्छ, कसैको मेरो आँखामा प्रब्लम छ, कसैले मेरो छातीमा दाग छ, कसैले चाहिँ मेरो औँलामा चोट छ या त यस्तो छ उस्तो छ, मैले यो मेरो यो खाने बानी थियो पहिला यस्तो छ अहिले छोडिरहेको छु भन्नुहुन्थ्यो। तर विशेष गरी चाहिँ मेडिकलमा के हुन्छ भनेर सोध्नु भएको कुरा चाहिँ म तपाईँलाई भन्नेछु। मेडिकलमा तपाईँको टिबी रिपोर्टको मात्रै चेक हुन्छ, टिबी टेस्ट हुन्छ, अनि तपाईँले त्यो टिबी टेस्ट चाहिँ तपाईँ पाटन हस्पिटलमा गर्न सक्नुहुनेछ या त तपाईँले त्यहाँ तोकिएको हस्पिटलहरू छ, नेपाल कोरिया फ्रेन्डसिप हस्पिटलहरू छ, त्यो हस्पिटलहरूमा गएर चाहिँ तपाईँले टेस्ट गर्न सक्नुहुन्छ। तर कुनै पनि नजिकको सानो हस्पिटलहरूमा गएर गाउँकै गाउँपालिकामा भएको हस्पिटलमा चेक गरेर गराएर चाहिँ हुँदैन। अनि तपाईँको त्यसै गरी अर्को क्वेसन चाहिँ मलाई याद आयो भर्खरै, धेरैले सोध्नु भएको, दाइ इन्टरभ्यूमा चाहिँ कस्तो हुन्छ क्वेसन, इन्टरभ्यूमा क्वेसन इङ्ग्लिसमा सोध्छ कि कोरियनमा सोध्छ भनेर भिजा अप्लाई गर्दाखेरि है। अनि कुरा चाहिँ क्लियर हुनुहोस् कि इन्टरभ्यू नै हुँदैन है त। तपाईँको भिजा अप्लाई गर्ने बेला कुनै इन्टरभ्यू हुँदैन। तपाईँको डकुमेन्ट के के हो त्यो डकुमेन्ट माग्नुहुन्छ उहाँहरूले, त्यो डकुमेन्ट तयार गर्ने, लगेर दिने, अनि उहाँहरूले त्यो डकुमेन्ट हेर्नुहुन्छ, अनि सबै डकुमेन्ट ठिक छ भने ल तपाईँको डकुमेन्ट ठिक छ भनेर पठाइदिनुहुन्छ। तर डकुमेन्ट पुगेन भने तपाईँको यो डकुमेन्ट लिएर आउनुहोस् भनेर पठाइदिनुहुन्छ। तर इन्टरभ्यू केही नै हुँदैन। अनि त्यहाँ बोल्ने मान्छे पनि नेपाली हुनुहुन्छ, त्यही भएर ढुक्क हुनुहोस्। सो तपाईँहरूलाई यो भिडियो एकदमै इन्फर्मेटिभ भएको छ होला है त। अनि मलाई आशा छ कि तपाईँहरूलाई चाहिँ कोरियामा आउँदै गर्दाखेरि, आउने प्लानहरू गर्दाखेरि चाहिँ यो भिडियोले चाहिँ धेरै सहयोग मिलेको छ। तपाईँहरूलाई अझै यस्तो इन्फर्मेसनको लागि चाहिँ बुझ्न मन छ भने चाहिँ मलाई कमेन्ट गर्न सक्नुहुनेछ र तपाईँले मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, ताकि मेरो च्यानलमा नयाँ भिडियोहरूले तपाईँहरूलाई चाहिँ अझै धेरै ज्ञान दिनेछ र तपाईँको कोरियामा आउने समयहरूमा अनि प्रोसेसहरूमा र कोरियाको बसाइहरूमा चाहिँ धेरै सहयोग पुग्नेछ। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूको समयको लागि र म आशा गर्दछु तपाईँहरू जति पनि ट्राई गर्दै हुनुहुन्छ तपाईँहरू सबैजनाको भिजा लागोस्, तपाईँहरू सबैजनाले कोरियामा आउने तपाईँको सपना पुरा गर्न सक्नुभएको होस्। र जति पनि कोरियामा हुनुहुन्छ, काम खोज्दै हुनुहुन्छ, गाह्रो अप्ठ्यारो भइरहेको छ भने हतासिनु चाहिँ नहोस् है, हतासिनुहोस्। तपाईँहरूको नजिकको साथीहरू बनाउनुहोस्, दाइ दिदीहरूलाई भेट्नुहोस्, बनाउनुहोस्, नआत्तिनुहोस्। अनि समयमा चाहिँ बिस्तारै काम खोज्दै गएपछि कामहरू मिल्दै जान्छ। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा अन्तिम मेरो अनुरोध चाहिँ के छ भने, कोरियामा आउँदै हुनुहुन्छ भने, पढ्दै हुनुहुन्छ भने एकदम मेहनत गरेर पढ्नुहोस्, किनभने यहाँ चाहिँ तपाईँको भिजा चेन्ज गरेर काम गर्ने भिजा र पिआर पनि पाउने चान्स धेरै छ। सो तपाईँहरूलाई यही सल्लाह र सुझाव दिँदै आजको भिडियोलाई म यहीँ राख्छु र धेरै धेरै धन्यवाद तपाईँको समयको लागि। केही क्वेसन छ भने कमेन्ट गर्नुहोस् अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हुन्छ, धन्यवाद, बाई, नमस्ते।